लिची फर्स्टचोटि हो कि हाम्रो यो लिची फलेको चाहिँ। 3 बोरा निकाले आजलाई चाहिँ।
हिजो घर आएर अनि घर गएन कि म चाहिँ आज यहीँ
देखिबाट पाउनु भएको छ कि फेरि म यहाँ। हिजो चाहिँ यहाँ जेठानी उकालो चढ्न गाह्रो भएको छ। हाम्रो गाउँ देखिन्छ सर्लक्कै। हेर्दा हेर्दै पानी पऱ्यो, कति ठुलो पानी पर्ने हो।
हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि ठिकै छु। अनि आज चाहिँ म गाउँमा आएको छु कि गाउँको घर आएको छु। अनि आज चाहिँ धान कुटाउन भनेर आएको कि। अनि अब बर्खा लाग्न लाग्यो, त्यही भएर अनि बर्खा लाग्नुभन्दा पहिले चाहिँ धानहरू कुटाएर राख्न पर्यो भनेर चाहिँ धान कुटाउन आएको छु म चाहिँ गाउँमा। घर आएको फेरि सासू कता जानुभएछ कि, सासू आमा फेरि कता जानुभएछ, हुनुहुन्न। मौसम फेरि यस्तो बादल लागेछ, पानी पर्ला जस्तो गरेर। सासू कता जानुभएछ कुन, ढोका सोका लगाएर हिँड्नु भएको रहेछ। आज यो बर्खामा त हरियाली हुने। यहाँ हाम्रो लिची फलेछ कि, सानो छ बुट्टा, ठुलो छैन, धेरै भएको छैन यो रोपेको। लिची फर्स्टचोटि हो कि हाम्रो यो लिची फलेको चाहिँ। राम्रो फलेछ कि र अब कस्तो हुन्छ थाहा छैन, पाकेपछि थाहा हुन्छ बल्ल। केटाकेटीले टिपिदिने होला, होचो छ। अनि यहाँ एभोकाडोको पनि ऊ छ कि बुट्टा छ, यहाँ माथि टुप्पो काटिदिनु भएछ फेरि यो सँगसँगै भएछ कि अलिक टाढा रोप्नु पर्ने हो कि अब यो काटिदिने होला। उता पनि छ कि। अनि हाम्रो मकै चाहिँ अहिले कस्तो राम्रो भएको छ कि, पानी परिरहेछ नि त अहिले, त्यही भएर मकै राम्रो राम्रै छ, त्यस्तो नराम्रो पनि छैन, त्यस्तो राम्रो पनि भन्न नमिल्ने छ। अस्ति नै पानी आएन नि त, त्यतिखेर उस भएको थियो कि, सानोमा पानी आएको भए कति राम्रो हुन्थ्यो। अहिले ठुलो भएर पानी आयो, त्यही पनि राम्रै भएको छ मकै चाहिँ। यहाँ धान निकालेको लागि बोरा ल्याएको छु, 3टा बोरा भर्छु कि कति हुन्छ। हाम्रो फेरि भकार फेरि यहाँ माथि छ कि। पुरानो घर भन्दा चुल्हा हो, यहाँ तल पहिला चुल्हा थियो, म हुँदाखेरि यहाँ पकाएर खान्थेँ के अरे। अहिले त बिचरा भत्किएर यस्तो भएको छ। यहाँ छ कि भकारी हाम्रो फेरि धान बाहिरको कुटाउने हो कि त पुत्ला लागेछ कि पुरै आमा। धान फेरि कस्तो राम्रो छ कि हाम्रो अहिलेको धान मसिनो छ कि मसिनो। यहाँ बाहिरको झिक्नु भन्नुभएको थियो, यहाँ भित्र पनि छ कि। यहाँ फेरि यस्तो यो बिग्रियो यो हाम्रो अर्को भकारी फेरि यहाँ छ क्या, यो चोखै छोकै छैन हाम्रो, यो पोहोरको हो, पोहोरको एक भकारी छ अझै हाम्रो धान। धेरै छैन नि त धान, भात खाने मान्छेहरू धेरै छैन, यहाँ बजै मात्रै, हामी उहाँ 3जना, कहिले कसो हो पाहुना पासो आउँदा यसो आउँदा। मैले चाहिँ 3 बोरा निकालेँ आजलाई चाहिँ। एक बोरा, दुई, 3 बोरा निकालेर बाँधिसकेको छु एक बोरा यहाँ। अनि के अरे अझै अब यति रह्यो क्या, अझै यहाँ चाहिँ कति 3-4, 4 बोरा जस्तो छ होला धान, 4-5 बोरा अझै होला। अब यो चाहिँ पछि आएर कुट्छु म चाहिँ। अब यो 3टा बोरा बोकेर मिलमा लाने हो कि। यहाँ मैले चाहिँ यहाँ बनाएको छु, अब बोकेर लाने हो मैले। अनि मिल फेरि यहीँ हो कि, यही थारू दाई, यो घर चाहिँ थारूहरूको हो, यो थारू दाईको चाहिँ मिल छ कि। यो घर उतापट्टि छ मिल, नजिकै छ कि मिल चाहिँ यहीँ छ हाम्रो छिमेकी दाईकोमै छ मिल। अब लान्छु म चाहिँ मिल आइसकेँ म चाहिँ। के कुटाउँदैछ कुनि मिलमा, गहुँ गरेर मिलको चाहिँ यहाँ रहेछ के अरे बोरा, एक बोरा धान। तोरी रहेछ आज थुप्रै।
तोरी पिसाउनु भएको ड्राइभर दाइले त। अब म चाहिँ यहाँ राख्छु धान। यो राइस मिल यहाँ भयो, सबै कुराको मिल राख्नु भएको छ क्या यहाँ चाहिँ। Hello hello everyone, good morning. अहिले चाहिँ बिहान बिहानको समय। म चाहिँ हिजो घर आएर अनि घर गएन कि, म चाहिँ आज यहीँ घर नै बसेँ, किनकि सासू बिमारी हुनुभयो कि, अनि सासू ज्वरो आउने भएको भएर अनि म चाहिँ हिजो बसेँ बास। अनि आज चाहिँ बिहान बिहान अनि सासूलाई चाहिँ अलिक ठिक भएको छ हिजो दबाई खाएर। अनि फेरि अहिले फेरि बिहान धान कुटाउनु पऱ्यो भनेर कि त्यो हिजो देखाएको धान चाहिँ हिजोको त्यो धान बचेको धान सबै कुटाउने भन्नुभयो सासूले। त्यही भएर म फेरि धान निकाल्न जानु लागेको छु कि बोरासरा लिएर फेरि त्यो धान निकाल्छु अनि धान सान कुटाएर खानासाना खाएर जान्छु होला। सासूलाई पनि हिँड्नु उतै भनेको के अरे, मसित हिँड्नु उतै काउसुदी हिँड्नु भनेको हो के अरे, के गर्नुहुन्छ अब जानुहुन्छ कि जानुहुन्न थाहा होइन। अनि अब पहिला म धान कुटाउँछु, त्यसपछि धान सान गरेर निकालेर त्यहाँ छोड्न जानु पर्ला, मिलमा कुटाइदिन्छ। अनि आएर अनि खानासाना बनाएर खान पर्ला भनेर उस गरेको छु। पहिला म चाहिँ धान निकाल्छु है त साथीहरू। सासु आमाको कपडाहरू यहाँ भिजाएर आइदिएको छु कि धुनको लागि। अनि हिजो साँझ कस्तो मजाको पानी पऱ्यो कि यतातिर, पानी गर्दा आज बादल पनि यस्तो छ अहिले पनि मौसम। मैले कपडाहरू पनि धोएर भ्याएँ, बजेको कपडाहरू पनि धोइदिइसकेँ। अनि अहिले चाहिँ 10 बज्यो कि। म फेरि यहाँ आएदेखिबाट हिजो आएको आएदेखिबाट पाहुना भएको छ कि फेरि म यहाँ। हिजो चाहिँ यहाँ जेठान दिदी, हाम्रै जेठान दिदी घर भात खायो साँझ। आज फेरि अहिले फेरि उहाँ कान्छो ससुराको उसले बुहारीले दिदीले चाहिँ जेठान दिदीले खाना पकाउनु भएको छ कि फेरि त्यहाँ खाना जान लगाएको। आएदेखि पाहुनै पाहुना, त्यही भएर म चाहिँ अब त्यतातिर खाना जान लगाएको साथीहरू। साथीहरू सासुमा फेरि यहाँ जङ्गल लगाएको, जङ्गलमा यहाँ सासु बजैलाई दबाई चाहियो अरे, जडीबुटी दबाई खोज्न आएको क्या हामी चाहिँ। यहाँ माथि आछौँ क्या हामी चाहिँ, यहाँ गाउँ भयो के अरे, यहाँदेखि माथि यहाँ क्यामनाको बोक्रा उक्क्याउन आएको अझैलाई। बाफ्रे हिँड्ने बानी नभए उकालो चढ्न गाह्रो भएको छ। पहिला पहिला यो बाटो कति हिँड्ने दाउरा बोकेर, अहिले त्यत्तिकै हिँड्न पनि गाह्रो भएको छ। कुन हो खै, कहाँ देख्नुभयो? गाह्रो भएको छ। पहिला त्यो हो। ए पातले घोस्रा घोस्रा
चाहियो।
है, यो के हिँड्दाखेरि घोस्रा घोस्रा भनेको के।
मान्छे धेरै भयो भेटाउन सक्दैन।
गर्मी भयो घाममा।
त्यो सालले बस्दा लिएर ल्याइदियो
जङ्गल पत्ता सालको पातहरू कस्तो राम्रो राम्रो क्या अहिले पलाएर।
त्यो पलाएको टिप टिप
त्यो गाली गर्ला नि पत्ता टिप्न त।
गर्दैन देखाउनु। ए पात पनि
ए यो क्यामनाको, क्यामना होइन, क्यामनाको बुट्टा छिप्पेको रहेछ। यसको जरा, ए जरा गरे बोक्रा दबाई हुन्छ अरे कि। हामीले चाहिँ बोक्रा पनि निकालेर हिँडी भ्यायौँ। यहाँ त भनेको यहाँ यति अलिकति हो उकालो, त्यसपछि उता फेरि सम्म छ होइन पुरै
जङ्गल पुरै
सम्म त्यो अलिकति हो क्या यहाँ उकालो। जाऊँ।
सम्म अनि फेरि
हजुरलाई चाहियो पात?
त्यही भएर।
कस्तो राम्रो भएछ क्या अहिले पलाएर पत्ता, सालको पातहरू।
के राम्रो छ।
त्यो पछि ऊ पात गाँस्ने खुल्ला टिप्ला नि, दिएको छैन अहिले।
अँ, अहिले मान्छे त कति हो कति हो, झुपुरीमा त पात
ए ए कता कता अल्झेको,
जति भए पनि।
कति राम्रो पत्ता।
त्यो गाई तिउरा त गएर भिजाउन त भिजाएको छ पुरानो त, त्यो पनि हाल्नुपर्छ। धेरै चिज चाहिन्छ।
अब च्याउ उम्रिने बेला नि आउला, पानी परिरहनु त उम्रिन्छ होला क्या अब त।
पानी परिरह्यो भने त उम्रिन्छ।
यहाँबाट फेरि हाम्रो गाउँ देखिन्छ सर्लक्कै डाँडाबाट।
त्यत्रो मान्छेलाई पनि च्याउ मिच्याएर कस्तो।
सबैले टिन हालेर निलै निलै।
अनि यो नानीको।
साथीहरू, हामीहरू चाहिँ माथि डाँडाबाट झरेर आइसक्यौँ। यहाँ हाम्रो जङ्गलतिर यता फेरि यसरी छेउछेउमा यसरी पुरै बार लगाएको छ कि। ए परे उता हाम्रो घर पछाडि सजिलो हुन्थ्यो कि, त्यतातिर फेरि यस्तो खोल्ने बनाइदिए छैन, त्यही भएर यता आउनु परेछ कि हामीलाई चाहिँ। हाम्रोहरू त्यतातिर सजिलो हुन्थ्यो के अरे। काठको पुल छ यहाँ फेरि। हेर्नु त साथीहरू, म घर जान भनेको त कालै निलै पानी पर्ला। बादल त छ्या हो, पानी पर्यो पानी पर्यो। त्यही हो बस्ने त्यो हो, ए घरै भयो त्यसलाई त्यसो भए। साथीहरू, हेर्दा हेर्दै पानी पर्यो, कति ठुलो पानी पर्यो। गई गई गडाङ गुडुङ गराइछ त।